हामी महेन्द्र सरको श्रीमतीलाई भेट्न, म्याडमलाई भेट्न हामी पहिला पनि गइसकेका थियौँ र आज पनि हामी दुई बहिनी खाली भइयो। उहाँ सिरियस भएको भएर जाउँ न त भेटौँ भनेर हामी महेन्द्र सरको घर गएर आउँदाखेरि बहिनीको त्यहाँ घर भएको भएर, लक्ष्मी भट्टराई बहिनीको आफ्नो घर भएको भएर हामी त्यहाँ त्यो बहिनीको भाडा उठाएर जाने भएर हामी त्यहाँ पस्यौँ।
भन्ने मान्छेले पनि यतिकन अब ख्याल गरेर भन्नुपर्छ। अब एउटा बिरामी मान्छेलाई भेट्न आएको मान्छेलाई अब पैसा बोकेर पैसा बाँड्न आएको भन्ने कुरो कति सान्दर्भिक हुन्छ होइन।
लीला म्याडम बिरामी हुनुहुन्थ्यो विगत 3-4 वर्षदेखि। उहाँ क्यान्सरको रोगी हो। अहिले चाहिँ दिल्लीबाट भर्खर लिएर आउनु भएको छ। अत्यन्तै सिरियस हुनुहुन्छ। उहाँको सुगर लेभल पनि हाई भएर नर्मलै छैन कि उहीँ इन्डिया राजीव गान्धीबाट फर्काउनुहुन्छ कि नै भन्ने अवस्थामा हुनुहुन्थ्यो सर चाहिँ। अनि जनतन फर्काएर लिएर आइसक्नुभयो। अनि अब भेट्न जाने हामी यसभन्दा पहिला पनि गएको थियौँ कि दिदी नगएर यस्तो सिरियस हुनुहुन्छ भने दिदीले पनि पहिलादेखि चिन्ने उहाँलाई।
उहाँ बिचरा आउनुभयो, आफ्नो श्रीमानलाई भोट समेत पनि माग्नुभएको होइन कि यहाँ हामीहरूसँग कुरो गर्दाखेरि अब म्याडम अलि सिरियस बिरामी छन् मेरो।
उहाँ हामीसँग कुनै सम्पर्कले आएको पनि होइन, सम्पर्क कुनै पनि थिएन। फेरि मेयरको बुढी हो भनेर हामीले चिनेका पनि थिएनौँ। एउटा चिनेको भने को भने धर्मराज भट्टराईको बुढीलाई हामीले चिनेको, हामी सहकारीमा सँगै भएको भएर धर्मराज भट्टराईको बुढीलाई चिनेको। अनि उहाँ धर्मराज भट्टराईको बुढी पलतिर यो किराना पसल छ, रूपाको किराना पसल उहाँको घर हो। अनि उहाँ पैसा उठाउन आउनुभयो रहेछ, प्लस सब बिरामी भेट्न भन्दै हुनुहुन्थ्यो। अब को बिरामी भेट्न हामीलाई थाहा भएन र कसको घरमा जानु भने हामीले सोधेनौँ, सोध्नै भ्याएका थिएनौँ।
एउटा मानवीय संवेदनशीलतालाई पनि बुझ्नुपर्ने हुन्छ। मान्छे छिमेक इष्टमित्र भनेको मर्दा मलामी पर्दा जन्ती भन्छ। मेरो मिसेज चाहिँ नि एकदम एक खालको मृत्यु जितेर आएको। मेरो म्याडमसँग चाहिँ नि फेरि हाम्रो त्यो मेयरको उम्मेदवार बाबुराम भट्टराईको मिसेजको चाहिँ नि व्यक्तिगत रूपमा पनि उहाँहरूको अब दिदीबहिनी साथी सङ्गतिको सम्बन्ध पनि चाहिँ थियो।
एउटी हाम्रो लक्ष्मी कणेल दिदी आएर त्यहाँबाट हेर्नुभयो के, पुर्लुक्क हेर्नुभयो, पुर्लुक्क हेर्नुभयो होइन। त्यसपछि उहाँलाई हामीले भित्र आउनु दिदी भन्यौँ। त्यसपछि त्यहाँ गएको 3 मिनटपछि पुलिसको गाडी आयो। पुलिसको गाडी आयो। पुलिसको गाडी आउँदा बित्तिकै 3-4 जना केटाहरू पनि आउनुभयो। यहाँ केही पनि छैन भन्दा नि उहाँले यो सबै फाल्नुपर्छ, यो लोबेड पनि खोल, यो लोबेडभित्र पनि निकाल, यो ऊ पनि निकाल। त्यसपछि मलाई चक्कर आएर म हस्पिटल पनि गएँ। त्यहाँदेखि उहाँले के भन्नुभयो भने यसले बाना गरेर गयो कि हो, यो बिरामी होइन, बाना गरेर गयो भन्नुभयो क्या।
आएको 5 मिनट नहुँदै यहीँका दिदीबहिनीहरूलाई यत्रो रिसिभी रहेछ। यहीँका गठबन्धनका दिदीबहिनीहरूले एकचोटि यहीँबाट उठेर महिला सदस्यमा उठेकै दिदीले यहाँबाट टिन उक्काएर हेरेर गएर पुलिस बोलाउनु भयो, चुक्ली लगाउनु भयो र हामीलाई यहाँसम्म गरियो। यिनी घर दुईवटा घर खोल्नुभयो, लथालिङ्ग पार्नुभयो, हाम्रो केही पनि दोष भेटाउनु भएन, तर नभएका अनावश्यक आरोपहरू लगाएर
एकदम धम्की छ।
सुरक्षा एकदम चाहिन्छ, अप्ठ्यारो
हामी राति कसरी बाँच्ने भने अब हामीलाई कसरी सुरक्षा दिने, हामीलाई कडाभन्दा कडा सुरक्षा दिनुपर्छ।
सुरक्षा दिनु पर्यो।
बाहिर धम्की छ, बेसरी धम्की छ। राति यिनीहरूलाई राति हेर्नुपर्छ, राति हेर्नुपर्छ
यिनीहरूले राति थाहा पाउलान्, हामी
राति हेर्ला म
भनेको हो।
यसो रहेछ भन्ने हामीलाई धम्की
त लेडिज भर्खर
तर
आयो।
मलाई समस्या हुन्छ।
हामी रातिमा हामीलाई केही भयो भने हाम्रो जिम्मा को हुन्छ?
म लक्ष्मी भट्टराई, म महेन्द्र अर्याल सरको दुलाई लीला म्याडम बिरामी हुनुहुन्थ्यो विगत 3-4 वर्षदेखि। उहाँ क्यान्सरको रोगी हो। अहिले चाहिँ दिल्लीबाट भर्खर लिएर आउनु भएको छ। अत्यन्तै सिरियस हुनुहुन्छ। उहाँको सुगर लेभल पनि हाई भएर नर्मलै छैन कि उहीँ इन्डिया राजीव गान्धीबाट फर्काउनुहुन्छ कि नै भन्ने अवस्थामा हुनुहुन्थ्यो सर चाहिँ। अनि जनतन फर्काएर लिएर आइसक्नुभयो। अनि अब भेट्न जाने हामी यसभन्दा पहिला पनि गएको थियौँ कि दिदी नगएर यस्तो सिरियस हुनुहुन्छ भने दिदीले पनि पहिलादेखि चिन्ने उहाँलाई, हामी भेट्न गएको थियौँ। अनि आज पनि अब यसरी उसमा भइरहेको, अब भेट्न जान पाइएको थिएन। आज कुशलीले जाउँ न त भनेर हामी गयौँ, त्यहाँ भेट्न गयौँ। अनि भेटेर आउने क्रममा फेरि त्यो मेरो घर छ, रूपा थापा भन्ने हाम्रो घरमा बस्छिन्। रूपा थापालाई मैले त्यो 4वटा सटर छ सबै भाडा उठाउने जिम्मा उसलाई दिन्छु। अनि रूपा थापासँग पैसा उठाउन भनेर भाँडासाँडा ल्याउन त भनेर जान्छु भन्दा म रिक्सा त्यहीँ रोकेछु। अनि रिक्सा रोकेर रूपा खै भन्दाखेरि रूपा त्यहाँनिर गएछन् भनेर उनको छोराले बताए। अनि त्यो रूपा थापालाई सोध्दै जाँदा म एक्लै गएको छु, दिदीहरू पनि कहाँ गयो त भनेर होला के पछि पछि आउनुभयो कि फेरि दिदीहरूलाई आउनुहोस् पनि भने होइन है दिदी, मैले दिदीहरू फेरि पछि पछि आउनुभयो कि। अनि त्यहाँ गएर बसेको थियौँ हामी। अनि त्यो अनि पार्वती भन्नेकोमा बसेको थियौँ, रूपा पनि त्यहीँ बसेको। अनि एकछिन बस्दा चिया खाऊँ न भनेर भनिन् त्यो उसले, भएको भयो अब जाने, अब ढिलो पनि भएको छ जाने भयो भनेको। अनि चिया त खाऊँ न त भनेपछि अनि उनले चिया बसाल्न थालिन्। अनि त्यही बेलामा बाहिरबाट ल मेयरको दुलाई आएको छ अरे भनी गाडी साडी के के लिएर आउँछन्। हामी त अन्धधुन्द के एक्कासी छापा मार्न थाले धुन्दान, अब एकदम पिटलाङ्की जस्तो जोसिलो, अब पिटिहाल्यो भने यो अवस्थामा भन्ने भयो। अनि दिदी चाहिँ पल्लो घरमा त्यहीको बहिनीले लिएर गएर राखेको रहेछ। हामीलाई ढाँट्न केही पनि जरुरी छैन। अनि उहाँको ब्याग पनि रित्तै छ, 200-300 रुपियाँ होला ब्यागमा, केही पनि छैन। उहाँ अब नितान्त बिरामी भेट्न गएको मान्छे हो।
अब यसमा अन्यथा गलत अर्थ लगाउनेले अब जे जे भन्छन् तिनी बखेडा मात्रै हुन्। अब हामीले अब सच्चा मनले भन्ने हो भनेदेखि हामीबाट कुनै गल्ती अब मनसायले भएको पनि होइन। बिरामी भेट्न जान पाइँदैन भन्ने हो भनेदेखि अब त्यो माफी भन्न पनि पर्ने हो कि अब के भन्न पर्ने हो, त्यो आफै निर्णय अब मान्छेले बुझ्ने कुरा हो। नभएदेखि हामी नितान्त बिरामी भेट्न गएको र त्यहीँ फेरि मेरो घर पनि भएको हुनाले अब भाडा पनि उठाएर जाउँ न त, पटक पटक आउँदा पनि झ्याउ हुन्छ भनेर पसेको यति हो। ल
नमस्कार, म माया भट्टराई। हामी महेन्द्र सरको श्रीमतीलाई भेट्न, म्याडमलाई भेट्न हामी पहिला पनि गइसकेका थियौँ र आज पनि हामी दुई बहिनी खाली भइयो। उहाँ सिरियस भएको भएर जाउँ न त भेटौँ भनेर हामी महेन्द्र सरको घर गएर आउँदाखेरि बहिनीको त्यहाँ घर भएको भएर, लक्ष्मी भट्टराई बहिनीको आफ्नो घर भएको भएर हामी त्यहाँ त्यो बहिनीको भाडा उठाएर जाने भनेर हामी त्यहाँ पस्यौँ। पस्दाखेरि त्यो भाडामा बस्ने बहिनी उता पार्वती बहिनी घर गएर बस्नु भएको रहेछ। अनि हामी त्यहाँ गइसकेपछि चिया खाऊँ भन्ने कुरा भयो। हामी त्यही चिया खान उम्लिन पनि अझ चिया त मैले पकाउँदै थिएँ, चिया उम्लिन पनि नपाउँदै हामीलाई पुरा घेरियो। घेरेपछि अनि त्यहीँको एकजना बहिनीले, म्याडम हजुर यहाँ अहिले अब यस्तो केही भयो भने यता बस्नुहोस् भनेर मलाई बाहिरबाट साँचो लगाइदिएर उनी कता गइन् कता गइन्। म एकदम थुनिएँ, मसँग न मोबाइल न ब्याग, म केही पनि नलिकन बहिनीको मोबाइल चाहिँ बहिनीको ब्यागमा थियो, म यत्तिकै खाली गएको हो। र उहाँ जुन किसिमको उहाँहरूले त्यो व्यवहार गर्नुभयो, हामी बिरामी भेट्न पनि दिउँसोमा जान पनि नपाइने, उहाँहरूले रातिमा जे गरे पनि हुने, हामी दिउँसोमा जान पनि नपाइने। जो उहाँ मेयर पदका उमेदवार हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँ मासु 8 किलो मासु लगेर काटेर होइन बहिनी, हामी 8 किलो मासु गयो, यहाँ मासु खाएका हुन्, 12 बजेसम्म यहीँ थिए, यहीँ रेगिराखेका थिए भन्ने चाहिँ हामीले त्यो म्यासेज पनि पायौँ।
हो 8 किलो मासु लिएर गयो भन्दै थिए। 12 बजे यहीँ रिगिराखेका थिए दिन रात भन्दै थिए उनीहरूले चाहिँ।
र हामी चाहिँ चिया खाएर आक्रोशमा सुनेको हो भनेको थिए,
पछिबाट आक्रोशमा तिमीहरूले यसो गरेको भने त्यो सुनेको मैले बाहिर उनीहरूले त्यो भनेका थिए, तिमीहरूले यति गरेका हो, राति तिमीहरूको नेता 12 बजेसम्म यहीँ छन् अनि तिमीहरूले हामीसँगैबाट मासु लगेर काटेर खुवाएको छौ, आज बिरामी भेट्न आएको मान्छेलाई पनि यिनीहरूले यत्रो आरोप लगाएको छ, तिमीहरूलाई पनि छोड्ने छैन भन्दै उनीहरू चिच्चाएको मैले सुनेको होला।
हो
हामीलाई त भित्र नजरबन्दामा राखेका थिए, थुनेर राखेका हुन्, बाहिर निस्कनै दिएका होइनन्।
यति नै हो। हामी भित्रै थुनिएको थुन्नै भयौँ, हामी बाहिर निस्किन पाएनौँ। उहाँहरूले जुन किसिमले त्यो म जुन घरमा बसेकी थिएँ त्यहाँ खानतलासी गर्नुभयो, पुरा लुगा फाल्नुभयो, तर उहाँले केही भएको भए पो भेटाउनुहुन्थ्यो र केही पनि भेटाउनु भएन।
अझ मैले त खोज्दै राख्दाखेरि यसो पनि भनेको थिएँ क्या, तपाईँहरूले ठिक छ खोज्नुहोस्, तर केही भेटाउनु भएन यसको जवाफदेही तपाईँहरू हुनुपर्नेछ, हुनुहुनेछ, त्यसको जवाफ हामीले खोजिनेछौँ।
त्यसपछि हो
भेटाउनु भयो भने ठिक छ, त्यो के कारवाही भोग्न पर्ने हामी भोग्छौँ, तर नितान्त हामी एकदम स्वच्छ छौँ।
हामीले खोज्छौँ, त्यो खोज्छौँ, हामी तयार छौँ।
तपाईँहरूले केही भेटाउनु भएन भनेदेखि त्यस बेला तपाईँहरूले त्यो जवाफ दिन पर्नेछ भनेको छु मैले चाहिँ तिनीहरूलाई।
नाम?
मेरो महेन्द्र अर्याल,
हस्।
बाबुरामजीको मिसेज अनि हाम्रो डाक्टर धर्मराजजीको मिसेज लक्ष्मी भट्टराई, उहाँहरू दुईटी भएर अब मेरो मिसेज बिरामी छन् त्यो सबैलाई थाहा छ। म दिल्लीबाट उपचार करिब 1.5 महिनाको उपचार गराएर आएको आज 9 दिन भयो।
के को कुरा
अनि उहाँहरू बिरामीलाई भेट्न भनेर मेरो घरमा आउनुभएको थियो। लक्ष्मी म्याडमले उहाँ म्याडमलाई साथमा लिएर आउनुभएको थियो। भन्ने मान्छेले पनि यतिकन अब ख्याल गरेर भन्नुपर्छ। अब एउटा बिरामी मान्छेलाई भेट्न आएको मान्छेलाई अब पैसा बोकेर पैसा बाँड्न आएको भन्ने कुरो कति सान्दर्भिक हुन्छ होइन। तर मैले त्यस्तो केही देखिनँ। उहाँ बिचरा चाहिँ नि एकदम बिरामी भेट्ने हिसाबले जो आउनुभएको थियो, एउटा मानवीय संवेदनशीलतालाई पनि बुझ्नुपर्ने हुन्छ। मान्छे छिमेक इष्टमित्र भनेको मर्दा मलामी पर्दा जन्ती भन्छ। मेरो मिसेज चाहिँ नि एकदम एक खालको मृत्यु जितेर आएको। मेरो म्याडमसँग चाहिँ नि फेरि हाम्रो त्यो मेयरको उम्मेदवार बाबुराम भट्टराईको मिसेजको चाहिँ नि व्यक्तिगत रूपमा पनि उहाँहरूको अब दिदीबहिनी साथी सङ्गतिको सम्बन्ध पनि चाहिँ थियो। लक्ष्मीजी पनि फेरि त्यस्तै मेरो मिसेजसँग अत्यन्तै हार्दिकता भएको सङ्गी साथी हो। हामी फेरि सहकारीमा पनि सँगसँगै हाम्रो सहकार्य छ। सबै हिसाबले उहाँहरू र हाम्रो एउटा पारिवारिक रिलेसन छ। त्यो हिसाबले भेट्न आउने कुरो त्यो स्वाभाविक हो। त्यो भन्नु भनेको पाप लाग्छ मेरो आफ्नो विचारमा है।
आज चाहिँ पारिवारिक कुरा मात्रै भएको यहाँ पनि होइन?
नै बिल्कुलै पारि उहाँ बिचरा आउनुभयो, आफ्नो श्रीमानलाई भोट समेत पनि माग्नुभएको होइन कि। यहाँ हामीहरूसँग कुरो गर्दाखेरि अब म्याडम अलि सिरियस बिरामी छन् मेरो, त्यो भएर त्यस्तो खालको चुनावी कुरोकानी त केही जाँच भएन। किन त्यता जान हो त भन्ने सवालमा उतातिर त्यो डाक्टर धर्मराजजीको घर छ कि लक्ष्मी भनेको धर्मराजजीको मिसेज हो। उहाँको घर पनि मेरो घरसित उता पहिला म उता बस्ने, हाम्रो आमुन्ने सामुन्ने एउटै आँगन हो कि।
त्यो घर उहाँले चाहिँ नि अरू कसैलाई भाडासाडामा दिनुभएको छ। अब आफ्नो यत्न आइसकेपछि आफ्नो घरमा लौ न यस्तो हेर्न जाऊँ के छ कसो छ भन्ने उहाँको आफ्नो त्यो छुट्टै पाटो भयो, त्यसरी पनि जानुभयो होला। त्यो घर नभएको भए त यतिकन शङ्का गर्ने विषय पनि हुन्थ्यो, के हो त भन्ने कुरो हुन्थ्यो। तर उहाँको त्यही ठाउँमा घर पर्छ। उहाँ त लक्ष्मी त यहाँको लोकल स्थानीय पनि त हो नि, फेरि उहाँ बस्न जहाँ जहाँ बसे पनि त उहाँको घर दुवार सारा सारा सम्पत्ति यहीँ छ। त्यो भएर सँगै आएको नाताले दुइटै मात्रै आउनु भएको छ। साथीको हिसाबले त्यहाँसँग जानु भनेको त्यो त्यस्तो अनुचित जस्तो मलाई लाग्दैन।
मेरो मनकुमारी खत्री। यो भएको के हो भने उहाँ हामीसँग कुनै सम्पर्कले आएको पनि होइन, सम्पर्क कुनै पनि थिएन। फेरि मेयरको बुढी हो भनेर हामीले चिनेका पनि थिएनौँ। एउटा चिनेको भने को भने धर्मराज भट्टराईको बुढीलाई हामीले चिनेको, हामी सहकारीमा सँगै भएको भएर धर्मराज भट्टराईको बुढीलाई चिनेको। अनि उहाँ धर्मराज भट्टराईको बुढी पलतिर यो किराना पसल छ, रूपाको किराना पसल उहाँको घर हो। अनि उहाँ पैसा उठाउन आउनुभयो रहेछ, प्लस सब बिरामी भेट्न भन्दै हुनुहुन्थ्यो। अब को बिरामी भेट्न हामीलाई थाहा भएन र कसको घरमा जानु भने हामीले सोधेनौँ, सोध्नै भ्याएका थिएनौँ। अनि त्यसपछि ऊ रूपा चाहिँ यहाँ मेरो घरमा आएको थियो कि, मेरो घरमा आएको थियो। त्यो आउँदाखेरि उसलाई खोज्दै यहाँ आउनुभएको रहेछ। म नुहाउँदै थिएँ, भित्र नुहाउँदै थिएँ। म्याडम हामी आयौँ नि भन्नुभयो, मैले बोली मात्रै सुनेँ। अनि आउनु न म्याडम, बिचको कोठा गर्मी छ, मैले उतापट्टि कुर्सी राखेको छु, उतै गएर बस्नु, म नुहाउँदैछु भनेर म नुहाउँदै थिएँ। उहाँहरू आएर त बस्नुभएछ। अनि म नुहाएर बाहिर निस्किसकेपछि पानी खान हुन्थ्यो भन्नुभयो। त्यसपछि मैले पानी दिएँ, उहाँलाई पानी दिएँ। कुरा प्लस केही हुनै पाएको छैन, अझै पनि केही पाएको छैन। त्यसपछि म यहाँ बसेँ, म पनि आएर एकछिन बसेँ, धेरै बेर हुने, म 2 सेकेन्ड बसेँ होला, म धेरै बसिनँ कुर्सीमा। अनि बसेर म फेरि बाहिर गएँ। अनि उहाँहरूले कुरा कताबाट आउनुभयो म्याडम, कसरी आउनुभयो भन्दाखेरि रूपालाई खोज्दै आएको, रूपा यहाँ रहेछन् भन्नुभयो, रूपा यहीँ थिए। त्यसपछि उनीहरूको लेनदेनको कुरा रहेछ, त्यो खोलेनन्, पछि खोले। अनि रूपालाई खोज्दै आएको भन्नुभयो धर्मराजको बुढीले। हामीले चिनेको भने धर्मराज बुढी, धर्मराजको श्रीमतीलाई मात्रै हो, उहाँहरूलाई चिनेका थिएनौँ। त्यसपछि उहाँ त्यति गर्दा गर्दै मैले भने पानी खानुभयो, चिया खाएर जानु होला न म्याडम, आइसकेको मान्छे भनेर म चिया पकाउन गएँ। चिया पकाउन जाँदाखेरि मैले चिया पकाएँ, धेरै जो राखेँ पानी, अनि चिनी भ्याइएको रहेछ। चिनी भ्याएर चाहिँ फेरि अनि त्यही रूपालाई भने जान रूपा, तेरो दोकानबाट चिनी लिएर आइज भनेर मैले रूपालाई बाहिर पठाउँदै थिएँ। अनि रूपा म चिनी लिएर आउँछु भनेर रूपा हिँडी, ऊ जाँदै थिए, बाहिर छेकेछन्, पुलिसको गाडी आइसकेको रहेछ। हामीलाई त्यो केही पनि थाहा भएन, पुलिसको गाडी आइसकेको रहेछ। उसलाई प्रकाश परियारले उहाँ छेक्नु भएको रहेछ, मैले देखिनँ, उहाँले उसले भनेको छेक्नु भएको रहेछ। अनि मेयरको बुढी आउन सर, मेयरको बुढीलाई हामीले चिनेकै छैन, चिनेको भने धर्मराजको बुढीलाई हो चिनेको, उहाँ मार्फत उहाँ आउन रहेछ, हामीलाई थाहा भएन। उहाँ अथवा अन्य कार्यक्रममा गएकोमा हामीले जानेनौँ, यहाँको कार्यक्रम केही पनि थिएन। प्रसार प्रसार कार्यालय आज खोल्ने होइन भनेर मैले खोल्न दिदीबहिनीलाई नदिएर मैले त्यहाँको कुर्सी बिहानै लिएर तानेर यहाँ राखेको छु, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। तर त्यति सक्षम मान्छे हो म कसैको भ्रष्टाचारी नचाहने मान्छे, तर यहाँको दुश्मनले गर्दा मलाई दुश्मन रहेछन्, दुश्मन लागेको हो, केही पनि हुन।
जेलबाट
त्यसपछि त्योभन्दा 1 घन्टा अगाडि लक्ष्मी दिदी, लक्ष्मी कँडेल आएर यहाँ बस्नु भएको थियो मसँग।
1 घन्टा होइन कि 5 मिनट।
उहाँ आएर पनि उहाँ आउँदाखेरि लगाउनु पर्थ्यो पुलिस, उहाँ आएर भित्र बस्नुभएको थियो, मसँग गुनासोहरू गरेर जानुभयो। लक्ष्मी दिदीको र मेरो कुराकानी पनि भयो, बसेर जानुभयो, लक्ष्मी दिदी निक्लेर जानुभयो। अनि यहाँ लक्ष्मी दिदीहरू हामीहरू बस्दाखेरि लक्ष्मी दिदी यसरी उँधो जानुभयो, हेर्दै जानुभयो। मलाई त्यस्तो अन्यथा हुन्थ्यो र मेरो पार्टीकै मान्छे आयो भन्ने हुन्थ्यो, मेरोकै बुढी आयो भन्ने हुन्थ्यो भने मैले लक्ष्मी दिदीलाई, लक्ष्मी दिदी उता गेटबाट भित्र आउनु मैले भन्ने थिइनँ। मैले लक्ष्मी दिदी उताबाट गेटबाट भित्र आउनु, यहाँ बसौँला एकछिन भनेर म लक्ष्मी दिदीलाई बोलाएको छु। उहाँ नेपाली काङ्ग्रेसको मान्छे हो, हिजोको दिनमा यो क्षेत्रबाट सदस्यमा उठेको व्यक्ति हो। अनि उहाँलाई मैले त्यसरी मलाई म पार्टीगत हुन्थ्यो भने मैले नेपाली काङ्ग्रेसको मान्छेलाई मैले यहाँ बोलाउनु थिइनँ होला, दिदी उताबाट घुमेर आइदिनु नै, भित्र आउनु भने। त्यसपछि दिदी आउनु भएन, मैले भित्र चिया बसाल हेर्न गेटबाट जान्छु भन्दा दिदी माथि गइसकेको। एकैछिनपछि त हराङ हुरुङ, अब यस्तो मान्छे आयो, अब म त मलाई नपरेको अहिलेसम्म मैले यो गल्ती नगरेको मान्छे यो के आयो किन आयो, मैले भने भोट माग्न आएका होला नि, प्रकाश परियारलाई देखेँ मैले भोट माग्न हिँडेको होला, यता पनि आउँछन् होला, मनले मैले त्यो सोचेको थिएँ। तर हो रहेछ, विपरीत रहेछ, बुझिएन। दुश्मनले बाहिरबाट हेरेका रहेछन्, तर जति सच्चा हामी छौँ, जति बाहिर नराम्रो सोचे तापनि हाम्रो त्यही नै हो। तर हाम्रो यो चरित्र हत्या भयो, चरित्र हत्या भएको कि हामीसँगबाट कि यिनीहरूले पैसा भेटाएको हुनपर्छ, कि हामीसँगबाट यिनीहरूले चेक भेटाएको हुनपर्छ, केही न केही भेटाउनु त होइन भने यिनीहरूलाई मानहानि मुद्दा पनि लाग्नुपर्छ। म मानहानि मुद्दा हाल्नमा म रेडी छु, म तयार छु, किनभने म आजसम्म म गल्ती नगरेको मान्छे र कुनै पार्टीगतको कुरा नगरेर बसेको मान्छे हो।
मलाई जेल जान्छु भने पनि जेल हाल्ने कुरा आयो कि मलाई।
एकजना भाइ आउनुभयो, ऊ भाइ मेरै माइती देशको भाइ हो के बिचरा, उहाँ पनि आउनुभयो, उहाँको पनि गरै लागेको भन्नुपर्छ। उहाँ आउनुभयो भित्र, अनि बसेर कुराकानी पनि खासै केही हुन, म चिया पकाउन उठेँ, कुराकानी केही हुन पाएको होइन। खास उहाँहरूले के कसरी के कारणले भन्ने बुझ्न पनि सकेन र उहाँको मनसाय पनि हामीले बुझ्न सकेन। मेयरको बुढी उहाँ हुनुहुन्छ भन्ने हामीले चिन्न सकेन। मैले त झन् आएर 3 दिन बस्नुभएको थियो यहीँ हुन, मैले अनुहारले पनि चिन्दिनँ के, अनुहारले पनि चिन्दिनँ। बरु अहिले हिँड्दाखेरि रामचन्द्र छेत्रीको बुढीलाई चिनियो, मेरो बुढीलाई चिनिएको छैन के। त्यहाँसम्म आरोप लाएर हामीलाई यहाँको यस्तो भित्रैदेखि हामीलाई यस्तो कस्तो समस्या, यस्तो समस्यामा पार्ने अनि दुश्मन लाग्ने, चरित्र हत्या गर्ने हाम्रो त्यहाँसम्मको भयो।
यहीँका दिदीबहिनीले गरे।
यसको लागि घोर निन्दा गर्नुपर्छ। हाम्रो नेकपा एमाले पनि साथ दिनुपर्छ र यसलाई घोर निन्दा उ गर्नुपर्छ। जे गर्न सकिन्छ यसलाई एकदमै निन्दा गर्नुपर्छ के।
भित्रको कुरा गर न, भित्र लोबेडहरू खोलिएका छन्, तर
अनि भित्रको सामानहरू पुरै खोलिएको छ, मैले भनेको भित्र हेर्नुहुन्छ भने कस्तो छ।
भित्र हेर्नु न, भित्र हेर्नु न सामानहरू।
मैले भने म सक्षम छु, मैले दराजको चाबी म खोलेर देखाउँछु, राम्रोसँग हेर्नुहोस्, मेरो सामान तोडफोड नगरिदिनुहोस्, आनन्दले हेर्नुहोस्, भेटे मलाई कारबाही गर्नुहोस्। निर्वाचन आयोगले कारबाही गर्ने हो कि इलाका प्रशासन कार्यालयले फोन मलाई कारबाही गर्ने हो कि म कारबाही गर्न तयारी छु, तर टुटफुट नगरिकन सामान हेरिदिनुहोस् भन्दाखेरि सामान एकदम यसरी फाल्नुभयो कि उहाँले। त्यो बिचमा अनि सिरानी मुनि चाबी थियो, त्यो चाबी नि लथालिङ्गै भयो, भेटाइनँ मैले। दराजको चाबी भेटाइनँ भन्दाखेरि के आवाज आयो, अब दराजमा पैसा छ यसको, अनि यसले चाबी हरायो भने न्यु पारी भन्नुभयो। नआत्तिनुहोस् हजुर, हात जोड्छु, हजुरले मेरो दराज खोल्नुहोस्, म त्यसको जिम्मेवारी म स्वयं छु, खोल्नुहोस् हेर्नुहोस्, मेरो 25,000 पैसा मेरो छ, मेरो घर खर्चको पैसा छ, त्योदेखि माथि भेटाउनु भयो भने के कारबाही गर्नुहुन्छ, म जान तयार छु, तपाईँले हिँड भन्न पर्दैन, म आफै जान्छु, म स्वयं जान्छु भनेर म यति गर्दा पनि उहाँहरूले सोच्नु भएन कि कसरी हुन्छ, यिनीहरूलाई कसरी खसाल्ने हो, कसरी के गर्ने हो भन्ने मात्र यो गठबन्धनले यहाँसम्म गर्यो। तर मलाई यो समाजमा बसेर म पार्टीगत हेर्ने मान्छे होइन, एउटा आस्थामा हिँड्ने मान्छे हौँ, तर पार्टीगत हेर्ने मान्छे होइन। त्यहाँसम्म सोच्नुभयो, नजिकै छिमेकी यतिको दुश्मन रहेछ भने मैले सोचेको थिइनँ, तर आज यहाँसम्म हुन गयो। तर उहाँहरूलाई कारबाही हुनुपर्छ कि भेटाउनुपर्छ, घरभित्रबाट भेटाउनुपर्छ, नभेटाएपछि कारबाही हुनुपर्छ, उहाँलाई कारबाही हुनुपर्छ।
गल्ती भेटाउन पर्छ कि कारवाही हुनपर्छ।
एउटी हाम्रो लक्ष्मी कणेल दिदी आएर त्यहाँबाट हेर्नुभयो कि पुर्लुक्क हेर्नुभएको, पुर्लुक्क हेर्नुभयो होइन। त्यसपछि उहाँलाई हामीले भित्र आउनु दिदी भन्यौँ। त्यसपछि त्यहाँ गएको 3 मिनटपछि पुलिसको गाडी आयो। पुलिसको गाडी आयो। पुलिसको गाडी आउँदा बित्तिकै 3-4 जना केटाहरू पनि आउनुभयो। भित्र हेर्नु, दराज खोल्नुभयो, कपडा लत्ता लिङ यताउता सबै पल्टाएर हेर्नुभएको। त्यही हो सर, अरू कुरा केही पनि होइन। खास भन्दाखेरि गठबन्धनको सरकार रिसिभी, मलाई त जेल जानुपर्छ, यो केटीलाई जेल लानुपर्छ, अब पर्सि 30 गते मेडो खाने भइस् भनेर गहन एकजना मान्छे चिन्दिनँ मैले, त्यतिसम्म पनि भनेका छन् के।
रातिको धम्की पनि छ क्या,
रातिको धम्की छ, अब हिँड्न पनि गाह्रो होला जस्तो छ।
हामीलाई धम्की पनि छ के, बाहिर निस्केका छैनौँ।
अरू त्यहाँभन्दा अरू केही पनि होइन।
नमस्कार, मेरो नाम मिना अर्याल हो, मेरो यत्निपलतिर हो घर। हामी दिदीबहिनी, हामी कहिले हाम्रो गल्लीमा गर्मी भयो, धेरै गर्मी भयो, यता बसौँ न भन्ने, कहिले उता बस्ने, कहिले यता बस्ने, त्यस्तो गर्ने क्रममा म यत्तिकै के यता यत्तिकै दिदीबहिनी जम्मा भएर सधैँ बस्ने के, र आज पनि एकछिन बसौँ है भन्ने भएर यता आएर यसो बस्न आएको 5 मिनट नहुँदै यहीँका दिदीबहिनीहरूलाई यत्रो रिसिभी रहेछ। यहीँका गठबन्धनका दिदीबहिनीहरूले एकचोटि यहीँबाट उठेर महिला सदस्यमा उठेकै दिदीले यहाँबाट टिन उक्काएर हेरेर गएर पुलिस बोलाउनु भयो, चुक्ली लगाउनु भयो र हामीलाई यहाँसम्म गरियो। यिनी घर दुईवटा घर खोल्नुभयो, लथालिङ्ग पार्नुभयो, हाम्रो केही पनि दोष भेटाउनु भएन, तर नभएका अनावश्यक आरोपहरू लगाएर यहाँ जानुभयो। यति हो सर मेरो भन्नुपर्ने। राति अब हामीलाई राति बेला धम्की आहा, हामी कसरी सुरक्षित हुने, हामीलाई त सुरक्षित त चाहियो। हाम्रो कि यहाँ केही चिज भेटिन पर्थ्यो, हाम्रो गल्ती भेटिन पर्थ्यो, गल्ती नभेटेपछि हामीले मानहानिको मुद्दा राख्न नपाउने कि नपाउने, पार्टीले हामीलाई के गर्ने?
हामी भित्रै छौँ, भित्रै भए पनि हामीलाई
हामीले
सुरक्षा चाहियो,
सबै
छिमेकी हौँ, हामीलाई शान्ति सुरक्षा एकदम
हामीलाई धम्की आएको
एकदम धम्की छ।
चाहिन्छ।
हामी राति कसरी बाँच्ने भने अब हामीलाई कसरी सुरक्षा दिने, हामीलाई कडाभन्दा कडा सुरक्षा दिनुपर्छ।
अप्ठ्यारो।
सुरक्षा दिनु पर्यो।
बाहिर धम्की छ, बेसरी धम्की छ।
धम्की छ अरे, धम्की।
राति यिनीहरूलाई राति हेर्नुपर्छ, राति
यिनीहरूले राति थाहा पाउलान् कि राति कसो
राति
हेर्नुपर्छ
गर्ने रहेछ भन्ने हामीलाई धम्की
हेर्ला नि, म त लेडिज भर्खरको होइन,
तर हामी
आएको।
मलाई समस्या हुन्छ।
रातिमा हामीलाई केही भयो भने हाम्रो जिम्मा को हुन्छ? र यही मिडियामा हामीले यही बोल्न चाहन्छौँ, हाम्रो जिम्मेवारी कसले लिने र हामीलाई केही परेमा अनि जसले धम्की दिएको छ अनि उसलाई पनि यही मिडिया मार्फत पक्राउ गर्न सक्नुपर्छ।
कसले गर्ने?
तर यो केटीलाई जेलमा पुऱ्याउँछु भन्ने कुरा के हो? खास मैले चोरेकी थिइनँ, कसैलाई मारेकी थिइनँ, मैले केही गल्ती त गरेको थिइनँ नि।
केही गल्ती गरेका थिएनौँ।
यो केटीलाई जेलमा हाल्नुपर्छ भन्ने कारण किन आयो?
ओल्तिरका दिदीबहिनी जम्मा भएर बस्न
अनि यहाँबाट झर्दा बित्तिकै
जम्मा भएर बस्न नपाउने,
पाउने कि नपाउने?
त्यहाँ किन चोर झैँ किन नजिक
टाढाका दिदीबहिनी आएका होइनौँ, हामी नजिकका दिदीबहिनी बसेका थियौँ,
नजिकका सधैँ
घर अगाडि बस्न
हामी बस्न
बसिरहने मान्छेहरू हामी
सक्ने पाइन्छ नि।
नपाउने। ओ अहिले उहाँ 6-7 जना बस्नुभयो, उहाँले बस्न
बस्न उहाँ के गर्ने फेरि?
उठेर पनि हुनुहुन्थ्यो कि, उठेर पनि त्यो घरमा 6-7 जना हुनुहुन्थ्यो।
उहाँ के गर्ने, उठेर
उत्थेर गएर कहाँबाट फोन आएर पुलिसको गाडी आएको।
पनि हुनुहुन्थ्यो। यदि हामीसँग उहाँले यदि हामीसँग केही डाटा भेटाएको भए पनि
पार्टी मिलेन भनेर सरछिमेकीमा त्यस्तो गर्न पाइन्छ नि।
होइन ल, पार्टीको
हो त नि, हाम्रो गल्ती
हामीले कसैलाई
कुरा
के हो भन्थ्यौँ।
पकाउँथ्यौँ,
हाम्रो
केही पनि गर्ने होइन,
कसैलाई दिन्थ्यौँ भनेपछि हाम्रो गल्ती हो त।
केही पनि छैन, घर पुरै भत्तभिङ्ग पार्नुभएछ, यति चर पनि राख्नु पर्दैन, केही भेटाउनु भएन।
होइन सर। पार्टी हजुरलाई जे मन लाग्छ त्यही रोज्ने हो कि।
तर हामीमाथि यत्रो रिसिभी के का लागि?
ठिक छ, उहाँहरूलाई अरू पार्टी रोज्नु, हामीले एमाले रोज्यौँ। हामीले एमाले रोजेर केही गल्ती गरेको त होइन नि। आफ्नो इच्छाले पार्टी रोज्यौँ,
हामीले पार्टीमा आस्था राख्न नपाउने।
धम्की दिने होइन।
त्यसमा रिस गर्ने छैन नि।